सिक्किममा तपाईँले देखिराख्नु भएको छ चोटा मान्छेहरू छ होइन। अहिले अब एसकेएममै पनि अब रियल सघाउने मान्छेहरू चाहिँ पुरा कम्ती भइसक्यो क्या, फिल्टर भइसक्यो क्या होइन। उहाँहरूले त्यो देखिसक्यो, त्यो अनेस्ट कुरा हो क्या।
True.
अन्त जतिले त्यो अब चामलिङ साहब त्यहाँनिर हुँदाखेरि खाँदै थियो, अब त्यो घेरिसक्यो थियो 90% भन्दा बेसी त ती मान्छेहरू त्यहाँ पुगेर चाहिँ अब पिएस हिजो अस्ति 19को इलेक्सनको भन्दा अगाडि चाहिँ पिएस गोलेलाई मन पऱ्यो भन्ने, इलेक्सन पछाडि पनि 2-4 महिना चाहिँ यति साह्रो घिनलाग्दो भन्ने, चामलिङै यस्तो भन्ने मान्छेहरू चाहिँ आज चाहिँ पिएस गोले चाहिँ एकदमै के भन्छ भिजनरी लिडर अरे होइन। अन्त चामलिङको चाहिँ सबै दोषै दोष अरे। गोले साहबले पनि हुनु त अब काम बिगारेको छ सिक्किममा पुरै याद छ, त्यो उहाँको एमएलए मन्त्रीलाई पनि याद छ, ब्युरोक्रेट्सलाई पनि याद छ, टेक्नोक्रेट्सलाई पनि याद छ। त्यो छेउमा चाहिँ अब मान्छेले आजकल त्यो सम्पत्ति कमाउनु पर्छ भन्ने छ नि त, अलिकति भए पनि चिप्लो दलेर अब गोले साहब चाहिँ दयालु छ दिइहाल्छ भनेर है। तर पछाडि चाहिँ यो चाहिँ दीर्घ प्रोग्राम चाहिँ छैन, यसले चाहिँ सिक्किम चाहिँ डुब्दैछ भनेर याद छ त्यो अफसर्सहरूलाई, त्यो एमएलए मन्त्रीहरूलाई त्यो इमान्दारसँगले याद छ कि उसको देउतालाई सोधोस् न घरमा सुत्दाखेरि उसको छेउमा नानीहरू हुन्छ होला, उसको वाइफ हुन्छ होला है, एकताल सोचोस् क्या साँच्ची नै क्या गोले साहब गल्ती नै, तर पनि उहाँहरूले चाहिँ त्यो आफ्नो काम बनाउनु छ, आफ्नोहरूको काम गरिदिनु छ, उसलाई सघाउनेहरूको काम गरिदिनु छ। त्यसले गर्दा चाहिँ भिजनरी हो सर, खदा लगेर दिनु पर्यो, एकछिन अभिनय गर्नु पर्यो। जस्तो गोले साहबको त्यो कुर्सी जान्छ नि होइन, जान्छ नि त्यो, नथिङ is permanent. त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ अहिलेको जत्तिकै गोले साहबसँग बस्यो हो भने चाहिँ म चाहिँ साँच्ची नै उहाँहरूले चाहिँ गोले साहबलाई भनेको भिजनरी भनेको चाहिँ म त्यहाँबाट मात्रै मान्छु क्या। अहिले चाहिँ म मान्दिनँ, त्यो लेख छ नि गोले साहब, त्यति बेला कता पुग्छ पुग्छ उहाँहरू हेर्नुहोस् है।